मर्निङ दर्शन, नमस्ते भन्नु पर्ला ला। पानी पो परेछ बाहिरतिर है। आजको वेदर हेर्नु पर्दा हेर्नुहोस् त यहाँ कस्तो भएको छ, पानी परेको छ, रमझम झमझम अलिअलि सिमसिम पानी परेको अवस्था। म चाहिँ आज के गर्दैछु भने बिहान बिहानै म चाहिँ यहाँनिर पापडी चाटको लागि पापडी बनाउँदैछु। पापडी चाट चाहिँ किन बनाउँदैछु भने मेरो भाइहरू आउँदैछ पोर्ट्समाउथबाट, अनि भोलि उनीहरूलाई नि खाना दिनु पऱ्यो भनेको। अनि स्पेसली मेरो कामको दिदीबहिनीहरू क्या, दिदी तपाईँको घरमा कहिले बोलाउनु पनि हुन्न, हामीलाई खानालाई पापडी चाटहरू खुवाउनु नि हुन्न भन्यो। अनि त्यही भएर ल त तिमीहरूलाई यो ट्युसडे चाहिँ म बेलुका काम पछि चाहिँ हामी ब्रेकमा चाहिँ खाने भनेर चाहिँ भनेको छु। अनि त्यही भएर पापडी चाट बनाउँदैछु। अनि त्यसपछि आज हामी चाहिँ गइन्छ विशेष मेरो छोरीको घरमा चाहिँ पहिलोचोटि मेरो देवर देउरानी राजु भाइ जानुका सुनुवार देउरानी, अनि त्यसपछि मेरो भाइ सुभाष बुहारीलाई चाहिँ मेरो छोरीले चाहिँ फर्स्ट टाइम उसको घर चाहिँ इन्भाइट गरेको छ। अनि त्यही भएर हामी चाहिँ लाग्छौँ त्यतातिर, उनीहरूको साथमा चाहिँ फेरि हामी पनि के आमा बाउ पनि यसो जानु पऱ्यो नि त, छोरीले के के बनाउँदो रहेछ, कसो बनाउँदो रहेछ, कसरी पाहुना पाल्दो रहेछ भनेर हेर्नु पऱ्यो नि। अहिलेसम्म अब आमाले गरिदिएको थिएँ, अब आयो छोरीको पालो होइन त। के पापडी चाट भन्नुहुन्छ होला, यो पापडी चाट चाहिँ तयार हुँदैछ है। चट लाएर यहाँनिर यति चाहिँ तारिसकेँ, अब धमाधम गर्दैछु। रोटीले आज गर्नु गऱ्यो सेलरोटी कुट्दा कुट्दा है। गणपति बाबा मोरिया। अगाडि आएर खाने पाहुनाहरू को को हो यहाँनिर? आमामामामामा मिठो मिठो खाइसक्यो। हामी त सेलरोटी कुरेर बस्दा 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 हँस्दा हँस्दा बल्ल बल्ल सेलरोटी आयो यहाँ। ल
हो, हामी खानु ल, नमस्कार नमस्कार।
हात चुम्ने खालको सेलरोटी यहाँ विष्णु दिदीले बनाएर ल्याइदिएछ यहाँनिर। ल फेरि अर्को गिफ्ट जानुका कुमारीको गणेश गणपति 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 नेपालदेखि all the way from
फेरि
You mean they put you starters now?
Nepal.
On starters, yeah?
भोक लागिसक्यो नि त नि।
फेरि
ल गणपति कति राम्रो, वा भगवान् उता मन्दिरमा लगेर एकचोटि देखाएर ल्याउनुपर्छ नानी, जगाएर ल्याउनुपर्छ।
ल ल, तिमीलाई राम्रो होस्। तिमीलाई तिमीले चिताएको सबै पुगोस्, सबै राम्रो होस् ल।
ल ल गणपति मनपर्ने
ओ, तिनजना गणेश भयो घरमा यार।
Wow, that's massive.
कुरा बुझ्दै नि होइन, तिनजना गणेश भयो क्या।
गणपति गणपति गर्दै सेलरोटी खाम ल यहाँ स्पेसली सुभाषको लागि भनेर बिचरा रोटीले यहाँ दुःख भयो, कस्तो रोटी आज ल्याएर।
रोटी ल्याउनु यत्तिको चाहिँ हजुरको आफ्नै हातले लिउँ त।
ल ल विष्णु दिदीलाई धेरै धेरै धन्यवाद। बिचरा रोटी खाने मान्छे चाहिँ यहाँ उसकै लागि रोटी मगाएर यहाँ बसेको यहाँनिर।
ओहो, म त खाएर खानु पर्यो है। उहाँको त कहानी पनि हुँदैन ल त बहिनी, ल।
ल ल खाऊ खाऊ स्पेसल रोटी छ,
म त खाएर त हौ। ल हजुर,
सेलरोटी।
किन यस्तो भयो?
हात चाहिँ ढिसी गरौँ न, होइन ढिसी गरौँ। नमस्कार नमस्कार नमस्कार।
जानु भाइ उता बस्नु, सुभाषको छेउमा जानु। ल
के हो यो मूर्ति?
राम्रो रोटी भएछ,
यता भराइदिनु नि मान्छेलाई, यता राख्नु बस्नु बस्नु।
रोटीमा
सेलरोटी खाएको यहाँनिर। तिम्रो भेराइटी त खतरा छ त आमा, छोरीले के पकाउँछ होला भनेको त दामी दामी कुरा पकाएछ त।
सरी।
ल देखाउँछु है मेरो नानीले स्टार्टरमा के के बनायो भनेर।
हुन्छ, हामी त्यहाँ बस्नु पर्ने कि यहीँ बस्नु पर्ने?
खतरा बनाएछ त। जानु जानु उतै बस्नु।
बियर खाने कि पानी खाने?
के पाएको डेरी आज चुलामा?
Yeah, putting some chicken chili, yeah, aloo dum,
वा चिकन chilli, दम आलु अनि
and sausage.
Sausage अनि भान्टा पनि छ नि।
Mm. For mains, we got rice, curry, aubergine,
ओ मेरो ज्वाइँले चाहिँ यहाँ पस्किँदै हुनुहुन्छ है खाना, मिठो मिठो पकाएर यहाँनिर खाँदैछौँ हामी।
loads of stuff. Proper killer.
चिकन चिल्ली कसले बनाएको? Who made chicken chilli?
Perry.
पेरीले?
Yeah.
आफूले चाहिँ के बनाएको त?
Yeah, it's nice. It's really nice.
यहाँनिर थापना गरिसक्नुभयो टक्क लाएर।
Coke Zero aunty, sorry.
ल पेरिकाको घरमा ल
Cheers, Shari. Thank you very much for nice.
सुरु है सुरु।
ल
यहाँ तपाईँलाई भ्यान्टा छ, हामीलाई स्प्रिङ रोल छ, बाँडेको होला नि नानु।
गाली खायो बिचराले।
अङ्कललाई स्प्रिङ रोल छैन रे, हामीलाई भान्टा छैन। बिचरा जिस्काएको हौ। ए ठिकै छ ठिकै छ, नो वरिज।
नभन्दै नगर।
यति धेरै छ यहाँनिर। ल है सुरुको, अब सुरुको हाम्रो सिरियसली गफ भइरहेछ है यहाँनिर।
You walk out and go and do whatever.
कोही यता गफ गर्ने, सबैजना तल र माथि बस्ने गफ गर्ने, छोरा माथि गेम खेल्ने।
ब्रिटेन त
Any other drinks?
Drink चाहिँ पर्दैन होला।
पर्दैन, माथि अट्छ।
स्पुन चाहिँ देऊ न।
को बस्ने त्यहाँ?
नेपाली फुड भरिपूर्ण, नेपाली टेस्ट।
ल।
मिक्स पिकल पनि छ है। ऊ गएर बस्नु पर्छ छेउमा, ऊ गएर।
यहाँ बस न।
बनाएछ, मामालाई ठिक हुन्छ भनेर, मनपर्छ भनेर छोरीले।
Which one is the best one?
I was gonna. I like.
What do you recommend?
So my favorites, like the stew, like stifado, which is like pork or
चाहिँ म एकदमै नौलो चिज बनाउन गइरहेको छु होइन। अब कस्तो हुन्छ के हुन्छ, राम्रो भने बन्यो भने चाहिँ अब हजुरहरूलाई पनि देखाउँछु म। अब राम्रो बनेन भने चाहिँ म देखाउँदिनँ है। त्यो हो चिज ब्रेड। मलाई अस्ति एउटा साथीले खुलाएको थियो कि, अनि साह्रै मिठो लागेर घरमा ट्राई गर्नु पऱ्यो भनेर। अनि यो चाहिँ मिल्क होइन, यो चाहिँ मोजरेला चिज भयो, यो अन्डा भइहाल्यो, यो सनफ्लावर होइन। अनि यसलाई अलिकति ऊ पनि चाहिन्छ, के भन्छ, सल्ट। अनि यो चाहिँ हो टापियोका फ्लावर स्पेसल चाहिँ यसको लागि चाहिने चाहिँ हामीलाई यो फ्लावर हो होइन, टापियोका फ्लावर। यो अस्तिदेखि बनाउँछु भनेर ल्याएको होइन, बनाउने चान्सै नपरेको के, त्यही भएर म आज चाहिँ यसलाई भराङ भुरुङ पारेर बनाइदिउँ भन्ने हिसाबले बनाउन थालिरहेको छु। अब हेरौँ है त कस्तो हुँदो रहेछ। म बनाइसकेपछि हजुरहरूलाई फेरि राम्रो भयो भने चाहिँ देखाउँछु, राम्रो भएन भने चाहिँ देखाउँदिनँ। अनि त्यसको लागि चाहिन्छ यो कप केकको ट्रे होइन। अब यसलाई चाहिँ स्प्रे गर्नलाई स्प्रे ओइल छैन, यसलाई चाहिँ म ब्रसले ओइल लगाएर रेडी गर्छु। यसलाई चाहिँ मैले अब मजाले ब्रस गर्दैछु, ब्रस लगाएर, किनभने स्प्रे छैन नि त मसँग, त्यही भएर ब्रसले चाहिँ यहाँ टक्क लाएर ओइल लगाउँदैछु। अब हेरौँ अब हुन्छ कि हुँदैन है, कस्तो अब खान मन परेर बनाउन आँटेको फर्स्ट एटेम्प हो। राम्रो भयो भने देखाउँछु, राम्रो भएन भने देखाउँदिनँ हजुरहरूलाई। लिएको छु हाफ कप मिल्क, यसमा गयो दुईटा अन्डा चिज ब्रेडको लागि, अनि त्यसमा गयो यो अलिकति नापकोले अलिकति, मैले अघि यति नै दुध लगाएँ नि त, यति ओइल। स्टप गरिदियो। यसको लागि चाहिँ अब यति चिज युज गर्दैछु मैले चाहिँ। अब यसलाई चाहिँ बट्टटटटट गरेर चाहिँ अब पिन्ने। I will try cheesecake, but I don't know.
Are you trying to make a cheesecake?
Yeah.
Do you need help with that after I finish, Mama?
Pinch गरेर सल्ट अलिकति यति। त्यो होइन, अब मैले अघि यति लिएको थिएँ नि टापियोका फ्लावर, यो हालिदिउँ। लथालिङ्ग तरिकाले भयो तर ठिकै छ। केक हो के त्यो बिस्कुट चिज केक होइन। रनी भयो जस्तो छ है बेसी। यो सबै हाल्छ जस्तो लागेको थियो। बस दामी भएछ अहिलेसम्म चाहिँ। अब कस्तो हुन्छ है, कस्तो हुन्छ है। चट्ट लाएर पोर गर्ने, फुल्छ क्या यो। आधी आधी कप गरौँ है त। फर्स्ट ट्राई हो, अब हेरौँ भयो भने मेरा घरका मान्छेहरूले खान्छन् के अरे मिठो मानेर, भएन भने अब नेक्स्ट टाइम ट्राई गर्दैमा के जान्छ र होइन, सबै कुरा ट्राई गर्नुपर्छ। यो टापियोका फ्लावर मैले ल्याएर राखेको कति भइसकेको थियो नि त, त्यही भएर आज बिहान बिहानै उठेर गरेको है यो काम, त्यही भएर अलिकति किचन म्यासी छ, माइन्ड नगरिदिनु होला भन्दै आजको कार्यक्रम चाहिँ अब मैले यहीँबाट सुरु गरेँ भन्नु पर्ला नि अब। ल, केक खानेहरू अब मुख मिठाउँदै बसेको छ। यहीमा यहीमा एकैछिन तातियोस्, अनि त्यसपछि टक्कै ब्रेड राखिदिन्छु। ल, बेकिङ ट्रेमा चट्ट लाएर यहाँनिर अब 15 टु 20 मिनटलाई यसलाई आराम रेस्ट गर्न दिउँ यहाँनिर। अहिले पुटुटुटु मजाले पफ भएर फुल्यो कि गुट्टु
मिठो पनि गर्दै थियो। ए
त्यो थर्मोमिटर
मेरो चिज ब्रेड सक्सेस भयो।
ए ल भयो त, अहिले भयो त, ल भयो भयो ल।
मम्मा मिठो मिठो यमी यमी।
भनेर क्या मैले हिजो नै खाएको हिजो त अस्ति।
अब रेडी भयो मेरो चिज ब्रेड चाहिँ। अब यहाँनिर खानाको लागि ट्याममा लाएर ल सक्सेस भयो आजको प्लान मेरो। चिज ब्रेड कस्तो yummy yummy cheese bread ready भयो मेरो।
बिचरा भयो।
ल खाना आउनुहोस् है, आएर भन त कुमुद,
ल
कफी हुन्छ नि त्यहाँ।
अब यो चाहिँ यहाँ चाहिँ गर्छु फेरि।
उ त्यो हो नि त, यो
कस्तो भयो?
अब यो अझ आदि आएको यो हो क्या।
मिठो भएछ।
यो उ त्यो हो, लाटेमा दुधको क्वान्टिटी अलिक धेरै हुन्छ, अनि त्यहाँबाट लाटे हो नि त, लाटे यो लाटे हो सबै क्या।
अब ल खाएर हेर त कस्तो भयो मम्मीले बनाएको। फर्स्ट एटम हो मम्मीको।
ए अनि किन कालो भयो?
बिचमा फट्ट फोड न।
कफी र दुध मिक्स हुन्छ क्या यसमा।
ए कालो चाहिँ किन छ त्यो कालो?
यतिसम्म
वो ताना त फेरि मुखबाट ताना त फेरि।
ए अझै आएको छ? यहाँ
ओ यमी यमी,
अर्को छ नि त्यहाँ।
हेरौँ है। ओ ल खतरा सक्सेस भएछ, दामी भएछ। अब आफै टेस्ट गर्छ।
Huh?
सुरु भयो यहाँनिर आजको बिहानदेखिको। अब यहाँनिर के सुरु भयो भने मेरो बुहारीले अघि नेपाली दोकानबाट निम्की किनेर लान आँटेको रहेछ उसलाई, भाइलाई मनपर्छ भनेर। मैले no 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 भनेर यहाँ फेरि अब आफ्नै तरिकाले यहाँ निम्की बनाएर पठाइदिनु पऱ्यो भनेर रेडी गरेँ अलिकति। अब निम्कीको लागि त अब कालो जिरा त चाहियो चाहियो, सर लाएर बाहिर पोस्ट गर्दै गएर ल साल। यहाँ हामी दुईजना मिलेर चाहिँ निम्की बनाइदिइराख्नु पऱ्यो त्यसलाई। एकदमै इजी छ, एकदमै सरल इजी उपाय। अब जाँगर चल्नेलाई, जाँगर नचल्नेलाई चाहिँ अलिकति अप्ठ्यारै उपाय हो। अब यसलाई चट्ट लाएर मसल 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 गरेर मजाले मोल्ने यी यसरी। यसलाई चाहिँ मजाले यस्तो गर्दाखेरि यसरी डल्ला बाउन्डिङ हुनुपर्छ, त्यस कारणले मोल्नुपर्छ मजाले। ए त्यो कहिलेदेखि बनाएर राखेको के जाति बासी निम्की पो उठाउँदै रहेछ। लु भयो त्यो चाहिँ नलग, म बनाइदिन्छु भनेर। अनि हिजो नि पापडी चाटको लागि एक भारी पापडी बनाएको छु। यस्तो गरेर चाहिँ अब यसलाई चाहिँ मजाले यसो गरिसकेपछि चाहिँ अब यस्तो गर्दा चाहिँ यस्तो हुनु पर्यो। त्यसपछि रेडी भयो निम्कीको लागि। अब यहाँ अर्कोतिर बन्दैछ फेरि के बन्दैछ सुन्चेले यता भुजाको डल्ला पनि बनाइदिनु पर्यो भनेर रेडी भइसक्यो पाक। अब यहाँनिर भुजाको डल्ला पनि सरर बन्दैछ है साथीहरू। भुजाको डल्ला पनि धेरै त होइन, दुई चारवटा मात्रै सरर गरेर गर्नु पर्यो नि। यहाँ यति भए त हुन्छ होला, त्यति पाकले त यति हुन्छ कि भन्ने आशा छ। अब हेरौँ सप्रिन्छ कि बिग्रिन्छको कुरा हो मेरो चाहिँ। जहिले नि खाना बनाउँदाखेरि स्वाट्ट लाएर गयो है गयो, पाक चाहिँ यहाँ गयो, हात चाहिँ पोल्नु भएन है साथीहरू। दुःख हुन्छ खानेकुरा बनाउनलाई, मेहनत गर्नुपर्छ। ल यसरी चाहिँ खानेकुराहरू रेके भन त कुमुद। लु अहिलेको अहिले पिठो मुछेँ, बिहान तिमीहरूलाई चुट्की भरमा के जाति पनि खुलाएँ, ल चिज ब्रेड पनि खुलाएँ।
Cheese bread.
ल रेडी भयो अब लड्डु बनाउनको लागि। अब यो चाहिँ हातमा अलिअलि घिउ लगाएर अलिकति हात नपोल्ने गरेर तातो तातै लड्डु ठक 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 ठडाक गरेर लड्डु बनाइहाल्नुपर्छ है। ल यसरी ल खाना आउनुहोस्, को कोलाई मनपर्छ लड्डु। जहिले मन लाग्यो तहिले बन्छ, नो माघे संक्रान्ति नो औँसी नो पुर्ने, खान मन लाग्यो नि झ्याप्पै ढ्याप्प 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 बनाउने हो, गम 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 खाने हो। दुई दिनको जिन्दगीमा केही छैन। ल, यो चाहिँ आज बन्दैछ लड्डु मेरो भाइ बुहारीको लागि। अहिलेको अहिले जाँगर चलाएर ल बनाइदिउँ न त, के छ र जिन्दगानी भनेर बनाउनु सुरु गरेँ। ल, सप्रे पनि नि कुमुद एकैछिनमा मजाले पनि भयो, कहिले त हुँदैन पो त।
अब कति राम्रो देखेछ।
अँ ल, अलिअलि चाहिँ घिउ चाहिँ यसरी दल्नुपर्ने हुन्छ। यो घिउ पनि सकिएछ रहेछ क्या, घिउ लाए पनि पानी लाए पनि अब तपाईँहरूको विचार। ल, च्याट टक टाक टक लाएर टकाटक चकाचक ल लड्डु पनि रेडी भयो। तिलको चाहिँ बनाइदिनँ मैले, तिल पनि दामी भयो। लड्डु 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 लड्डु। ल, को को हुनुहुन्छ? लड्डु 10 मिनटमा। अब 50 पी गोटा बेच्नु जानु पर्ला जस्तो छ। हामीले 50 50 पैसा गोटा खान्थ्यौँ है पहिला कुमुद मधेसमा, त्यहाँबाट बढ्दा बढ्दै 1 रुपियाँ गोटा भयो होला, अहिले कति भएको नि? ए होइन, 20 पी गोटा पो होला त नि कुमुद पहिला।
होला।
ल, लास्ट लड्डु। ल, लड्डु नि बन्यो। आजको प्लान चाहिँ हाम्रो के छ त, अब सादा दाल भात तरकारी खाने प्लान छ। अब निम्की बनाउन सुरु। तिनीहरू आउन टाइम लाग्छ होला, अब निम्की बनाइहालौँ है। अर्को फेसमा चाहिँ बन्दैछ फेरि मेरो निम्की। निम्की यहाँ, अँ त्यही नै हो। निम्कीको लागि तेल बुलुक बुलुक पाक्दैछ। अब यहाँ निम्की चाहिँ भाइको लागि फेरि घरमा उहाँ चियासँग कुटु कुटु खानको लागि भनेर बनाइदिएको निम्की बन्दैछ है। निम्की गलाएर बेल्नुपर्छ है। भए भर्खरको बल निकालेर मैदा बेल्नु त साह्रो पो छ त हौ। ल, रोटी बनाउनु सजिलो छैन, यत्तिको पातलो हुनुपर्छ, पातलो चाहिँ यत्तिको पातलो हुनुपर्छ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने अन्तिममा चाहिँ त्यो पिज्जा कटर पनि छ, तर पिज्जा कटरले भन्दा चाहिँ यसले नै काट्छु भनेर क्या मैले चाहिँ साट साट टुक्रा टुक्रा पार्ने त हो यसलाई। जस्तो सेप दिएर टुक्रा तपाईँहरूलाई पार्न मन लाग्छ त्यस्तै सेप दिएर गरे हुन्छ सजिलोको लागि यसरी होइन। अब आउने हो, यसरी काट्ने हो, यसरी काट्ने हो, स्वाट स्वाट। ल, स्वाट गर्दा यतातिर झरे पनि धेरै भएर के निम्कीको सेप भइहाल्यो। ल, बुर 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 गर्ने, उठाएर प्लेटमा राख्ने। अनि यतापट्टि चाहिँ यसरी हल्कासँगले पकाउने। ल, हुँदैछ मेरो निम्की रेडी। ए निम्की पनि मजाले रेडी भयो। ल, खाना आउनुहोस् है। निम्की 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 निम्की, आलु निम्की खाने कि निम्की चाट खाने कि के खाने, अब यहाँनिर रेडी हुँदैछ है। त्यो चाहिँ फेरि पाक्दैछ गुन्द्रुक। गुन्द्रुक र भात तातो खानु मन लागेको खै के हो के हो, आज जाडो जाडो चिसो चिसो पानी परेको भएर चाहिँ एकदम सिम्पल तरिकाले पकाउँछु गुन्द्रुक। त्यस्तो तामझाम केही हुँदैन मेरो गुन्द्रुक पकाइमा चाहिँ है साथीहरू। एकदम लसुन पड्कायो, पाँच फोरन पड्कायो, आलु हाल्यो, भटमास हाल्यो, सानो बेबी पोट्याटो लगाइदिने। गुन्द्रुक पनि अब पाक्यो। यो चाहिँ पक्का पूर्वेली तोरीको गुन्द्रुक हो। ए आइसको डक्टर पनि हामी बिहान बिहानै उठेर चाहिँ छोरीको घरतिर लाग्यो, किनकि अब त्यहाँनिर नानीले मम्मी आउनु न भनेर भन्यो, अनि जाउँ न त, नानीकोमै छ अब कफी मेसिन पनि, कति बाहिरको मात्रै कफी खाइरहने, आज चाहिँ त्यहीँको कफी खाइवरी एकछिन बसेर चाहिँ सपिङ गर्नतिर लागौँ भन्ने हिसाबले चाहिँ हामी बुढाबुढी हिँडिसक्यौँ भाइ। होइन त बुढो, कति बाहिरको मात्रै खाने, छोरीको घरमा पनि खाउँ भनेर नि।
अँ, त्यता हिँड्ने अब। उसकोमा राम्रो कफी ल्याएको थियो अस्ति, मिठो दिएको थियो, बनाएको थियो।
त्यही भएर कोस्टै त्यहीँ छ, त्यही भएर कोस्टा त्यहीँ भएको भएर जान आँटेको अब।
अँ, त्यही भएर तिनीहरूको प्योर कस्ता नै हो तिनीहरूको नि।
ए हे हे हे, आइबी आइबी आइबी।
तिमीहरू फेरि तातोमा काट्दैनौ, आइलाई तातो।
I'll cut it for you.
मलाई अब कोस्टा हिँडेको, फेरि बुढोले कहाँ कोस्टा जाने, छोरीकोमै गएर खाने भन्नुभयो क्या अरे, त्यही भएर आइमै गट्टटै कफी खानको लागि यहाँ। ल, बुट्टेदार कफी आयो है मेरो चाहिँ। ल, कफीको सुर्की लिएँ मैले, बुट्टेदार कफी आयो, कफीको सुर्की लिएँ है मैले। ल, मिठो। मलाई मम्मीलाई गुलियो मनपर्छ भनेर सिरप अलि हाल्दै रहेछ। चिस थलोमा आएर बसिरहेको रहेछ त्यहाँनिर टेरेस थपक्क लाएर चिया खाएर डेरे त्यहाँ ट्याक्क दुईवटा कुर्सी राखेछ नि त, यिनीहरूले ठिक गरेछन्।
त्यहाँ पो आउँछ।
अँ, चट्ट काम गर्ने राखेछ नि त।
Ivy.
बुढाबुढी दुईजना मुखामुखी हेर्दै काम गर्दै टेबलमा आनन्दले।
कहाँ काम गर्दैछ है?
अरे यो
Cheese and jalapeno हालेको।
ओ चिज एन्ड हालेपिनो हालेको ब्रेड है यो चट्ट रेडी भयो। अब यो तातै छ अहिले, अब एकछिन सेलाउनु दिएर काट्नुपर्छ अनि त्यसपछि खानुपर्छ। तातो तातो ब्रेड पनि आएछ ल। आमामामा, बाउ मक्ख परेर खाँदै कस्तो भयो?
उनीहरूले सेलाएर खाने भन्छ, म त तातै खान्छु एकदम।
आसी के भएछ आज चाहिँ कपाल पुरा तेल नला सरसर नुहाएर झ्याप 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 पऱ्यो।
नुहाएर झरिरहेछ। सेलाएर खाने भएर नानी यतिकै मिठो छ है यो त।
अँ, होइन, त्यो सेलाउने कारण चाहिँ it's still cooking के।
ए या ए,
It's still cooking.
टिङ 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 टिङ
अनि यो चाहिँ
त्यो पनि गिलो छ होइन यो?
टिङ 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 टिङ।
होइन, यो चाहिँ गिलो हुन्छ because it has cheese in it.
चिज भएर सफ्ट भएको क्या त्यो।
तिम्रो भाइलाई नै पठाउँदै गर्दैन भनेर।
आए ल, एकदम मिठो भएको छ।
भयो ल भयो।
यम्मी यम्मी भयो।
तिमीले मलाई माया गरेको त्यही हो।
हलेपिनो अनि चिज है, मिठो भएको छ।
Is it good?
Mm.
खाजासाजा खाइवरी फेरि यहाँ फानबगे टाइम हामी एकछिन गमला एउटा लानु पर्यो भनेर होम सेन्समा। यहाँको सामान चाहिँ यति राम्रो मनपर्छ मलाई। खुत्रुङ चिजहरू हेर्न मन लाग्छ। अस्ति मैले हजुरहरूलाई टिके म्याक्स देखाएँ भने यो चाहिँ अहिले होम सेन्स हो। यहाँ पनि सिमिलर सामानै हुन्छ, तर यिनीहरूको एउटै होला यिनीहरूको जड चाहिँ क्या। यस्तो खतरङ खुत्रुङ भाँडाहरू मलाई सानो अर्किड राख्ने चाहिएको छ क्या एउटा, त्यही लिनु आएको यहाँनिर। गाडीमा हावा अटो कारमा सबै देखाउँछ भनेको मेरो बुढोलाई आर्मी शासन है, उसको चल्दै चल्दैन, हाल्नुपर्छ हावा हाल्नुपर्छ, साइन नदेखाइकन हाल्नुपर्छ कि हाल्नुपर्छ।
कति कति भने बुढ्यो
34 34 हो, अगाडि सबै पछाडि सबै 34।
यो? अब हेर भित्तामा कति रहेछ हेर न ल, त्यो 34 भन्दा मुनि रहन्छ भने त
उसलाई नहाली भएन अरे। त्यति फरक पर्छ, दुई मात्रै 34 हो।
अस्ति हाल्नै पर्छ।
अचम्म कति साह्रो हौ, 32 हो, चारैपट्टि अलिअलि घटेछ, दुई दुई इन्च जति घट्यो होला। इन्च भन्छ कि के, 2 इयर। सानी के पानी होइन, हावासावा हालेर अब फेरि घरतिर लाग्यो। छोरीले अर्किड नराख्ने रे, अर्किड कुमारी म के, अनि अर्किड पनि दियो लिएर आएँ। आज श्रीमानज्यूको यहाँनिर डिमान्डमा बिहान के आयो, गमला नलगी भएन अरे मेरो श्रीमानज्यूलाई भित्रको इन्डोर प्लान्टहरू हाल्नको लागि। हिजो इन्डोर प्लान्ट मिलाउनु भएछ, अनि के भयो अरे बुढा त्यहाँ एक दुईवटा गमला पानी पानी।
सानो भएछ कि लड्न आँटेछ क्या त्यो वेट नपुगेर। मल पनि किन्नु पर्ने छ।
ए
त्यो होइन नि, के भन्छ गुडाउने
ल बोन्साई ल यहाँ मल र उयो गमला किनेर हिँड्यौँ।
17 पाउनु यसमा।
अब खासै विन्टरमा त किन्नु केही पनि जरुरी छैन, तर मेरो श्रीमानज्यूलाई चाहिँ फेरि आँखाको रमिता पनि गर्नु पर्यो अरे यहाँनिर यसो एक्सर्साइज जस्तो पनि, त्यही भएर आएको। खै बन्जर छ बन्जर, केही छैन। अब समर लाए पो पछि पो हुन्छ त बुढा झिलिमिली।
बुढाको ठुलो चुत्रो रहेछ ल, चुत्रो बोकेँ मैले।
नबोक्नु त्यो चुत्रो, ठुल्ठुलो झाङ हुन्छ त्यो, के मतलब।
हाम्रो गाउँमा हुँदैन अब त्यो त एकदम ऊ हो नि, मेडिसिन त एकदम राम्रो हो नि।
ल बन्जर छ बन्जर, केही छैन।
बन्जर
परेको कुरा चाहिँ हेर्नु न, यहाँ सानो सानो गमलालाई गोडगाड गर्ने हतियार के, हतियार किनेको के श्रीमानज्यूलाई।
पैसा पनि कति लागेको हेर न।
यहाँनिर बल्ल सबै कुरा किन्ने गरिसकियो। अब लाग्यौँ घरतिर। गोडगाड गर्ने कुरा किनेर चाहिँ हिँडियो हिँडियो। आजको वेदर त खत्तमै छ। मा पत्रिका बोकेर हिँड्यौँ है, हेम्सारको पत्रिका पढ्ने अरे। ल बाहिरको वेदरको अपडेट दिनु पर्दा चाहिँ आज चाहिँ पानी परेको परेकै छ, साट्नु पर्ने केही पनि छैन, फालिदिनु बिलसिल गोजोमा हाल्नु न।
बिल चाहिँ साट्नु पर्ने केही छ छैन नि होइन?
पानीको बडा आयौँ रे कि, अनि यो ब्याटर पहिले मैले रेडी गरेर राखेको थिएँ मासको हो होइन, अनि त्यही भएर मासको दही बडा बनाइदिनु पर्यो। निजाम दिदी आउँदै हुनुहुन्छ नि त, अनि प्रकाश दाई र निजाम दिदी, अनि मासको बडा बनाएर के अरे दही बडा बनाएर खुवाउनु पर्यो भनेर। अनि फेरि यहाँ म चाहिँ ब्याटरलाई फिट्दैछु। यसलाई चाहिँ मजाले फिट्नुपर्छ क्या, अनि फर्म बनाएपछि चाहिँ यसलाई चाहिँ अब तार्दाखेरि चाहिँ भित्रभित्र खोक्रो खोक्रो भयो भने चाहिँ मजाले रस पस्छ नि त। मजाले डिप फ्राई गर्ने, मजाले सानो आगो लगाएर, धेरै ठुलो लाउनु हुँदैन, डढ्छ। यस्तो मजाले फुल्छ कि
बुढिया मैले भन्नु।
हिङ हाल्नु पर्ला अलिकति। मजाले बडालाई चाहिँ ब्राउन हुने गरेर यस्तरी मजाले तार्ने।
ब्रेड काट्दै यहाँ बुढोले चाहिँ कत्रो कत्रो काटेको हेर न यो, हेर्नु न यो।
स्टाइल हो नि यो त सबै।
राम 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 राम।
Style of the nothing.
पानीमा चोर्लम चोर्लम स्विमिङ खेलाउने है, हिङ पानीमा डुबाउने मजाले। सर दही लगाउँ यहाँनिर मजाले। दही लाएन भने त मिठै हुँदैन, पुरा भिज्नुपर्छ नि त दहीले त यहाँनिर।
No, no, I'm fine.
इम्लीको चटनी पनि सर्ट लाएर हालौँ यहाँनिर। ल
क्यारम बोर्ड खेल्नु न।
यस्तो गरेर अचार पनि हालौँ, त्यहाँबाट इम्लीको अचार अझै हालौँ होइन, त्यहाँबाट सर्ट टट लाएर अनारदाना पनि हालौँ। डिनरमा रोगी रागी मान्छेलाई मैले चाहिँ कोदोको रोटी बनाउँदैछु है। यो खासै कोदोको रोटी त मलाई बनाउन आउँदैन, तर मैले यो गिलो गरेर यसरी बनाउँछु क्या, रोगी रागी मान्छेलाई हो यो चाहिँ रोटी। पाकिसक्यो दाल आजको डिनर। यहाँ पाकिसक्यो बन्दाको तरकारी, पाकिसक्यो सोपको साग हो यो चाहिँ। अनि यतापट्टि पाक्दैछ चिकन। आजको डिनर चाहिँ यस्तै छ, सादा सादा सादा, रमझम रमझम साँझ गरिदिएर खाऊँ अब, मिठो नमिठो।
यो त थोरै थियो, धेरै भएछ त। तपाईँहरूले थपेको।
त्यो आफै आएको त्यस्तै हो यो।
मेरो दबाई पानी कस्तो राम्रो छ नि त होइन, त्यही भएर।
उसको दबाई पानीले गर्दा चाहिँ यो प्लान्ट चाहिँ यस्तो भएको अरे है।
तपाईँले त आधा खाना घटाउनु पर्छ नि।
अब यो धेर भयो क्या त्यसो भए।
आधा नै खानु हुँदैन नि त्यसरी। तपाईँ त ठट्टा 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 नै साह्रो हुन्छ नि।
यो रोटी खाने हो त त्यो धेरै भयो टाइपको।
अब केही साह्रो हुँदैन।
आजको हाम्रो दिन पनि अब खानपान पकाइ तुलाइ गर्दै खाँदै बित्यो होइन। अनि जे होस् खानासाना खाएको भिडियोहरू चाहिँ मैले बनाइनँ। त्यति भन्दै अब आजको लागि चाहिँ हजुरहरूसँग बिदा माग्नु पर्ला जस्तो छ। अनि हजुरहरूले मेरो भिडियो जतिले पनि हेरिदिनुहुन्छ उहाँहरूले अब लाइक सब्सक्राइब पनि गरिदिनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि हजुरहरूको मायाको आशा राख्दै आजको लागि चाहिँ बिदा माग्दछु है त। शुभरात्रि, बाई।